हेलो सबैजनालाई नमस्ते र स्वागत छ तपाईँहरू सबैजनालाई मेरो भिडियोमा। अनि आज चाहिँ हामी लोवर दलेप जान लागिरहेका छौँ। हामीले केही दिन अगाडि एकजना नानीको निम्ति सहयोगको अपिल राख्दै सोसियल मिडियामा हालेको थियौँ। अनि धेरैजना दिदीबहिनीहरूले धेरै थोरै सहयोग राशिहरू पठाउनु भएको छ र सबैजनालाई एकमुष्टमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ त्यही पैसा हस्तान्तरण गर्नको निम्ति हेल्पिङ ह्यान्ड्सको हामी दिदीबहिनीहरू चाहिँ पेदुङ लोवर दलेप जान लागिरहेका छौँ र तपाईँहरूलाई बिन्ती पनि गर्न चाहन्छु, हाम्रो भिडियो हेरेर तपाईँहरूले हामीलाई पनि धेरै सपोर्ट गरिदिनुहुन्छ भनेर। अनि कति उठेको रहेछ तपाईँहरूलाई हामी यही भिडियोमा जानकारी पनि दिन चाहन्छौँ। तपाईँहरू सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनुहुन्छ भनेर आशा पनि राखेका छौँ। अहिले चाहिँ हामी आइपुग्यो लोवर दलेप। बाबा खस्नुभएको?
अस्ति तपाईँहरू गएको भोलिपल्ट बाबा खस्नु भएको।
बिमार हुनुहुन्थ्यो है?
15 दिन अगाडिदेखि चाहिँ।
अहिले नानी कस्तो छ तपाईँको?
अहिले अलिक ठिकै छ।
अरूबाट पनि आउँदैछ तपाईँको पैसाहरू?
अस्ति अप्पर तलेबाट 1000 हालिदियो। अन्त एकछिन ल, जलढकाबाट 1000 हालिदियो। अनि कहाँबाट पो 300 रुपियाँ हालिदियो। बुधबारे भन्ने कता हो बुधबारे?
बुधबारे गिटाबलिङ साइड
मेरो त्यो यो नम्बरमा चाहिँ मेरो बेङ्गलोरको एकाउन्ट चाहिँ गुगल पे थियो त, सोधेर त्यो हालिदियो। अन्त हिजो आउनु भएको थियो पेदुङबाट, थाहा पाउनुभयो?
अँ।
हिजो पेदुङबाट एनजिओकोहरू यो हिजो तपाईँले भिडियो हालिदिनु भएको थियो नि, त्यो देखेर चाहिँ म्याडमहरू आउनुभएको थियो।
ए।
म्याडम अन्त सन्जोग सर हुनुहुन्छ नि न्युज च्यानलको। सन्जोग सर, म्याडम अन्त सरहरू गरेर कतिजना, चारजना आउनुभएको थियो ल। सन्जोग सर चार पाँचजना आउनुभएको थियो हो। अन्त हिजो नानी यहाँ राखेर फेरि भिडियो बनाइदिनु जानुभएको छ। युट्युब च्यानलको चाहिँ नयाँ खोल्नु भएको छ अरे कि म्याडमले। अन्त यो तपाईँले हालिदिनु भएको भिडियो देख्नुभएछ हो। अन्त आफ्नो परिवार हुन्छ नि, जस्तो कि छेमा, काका, दाजुभाइलाई उठाएर चाहिँ 13,000 ल्याइदिनु भएको थियो हो।
ए।
दिनुभयो। त्यहाँदेखिको अनि अब त्यो न्युजमा नै हालिदिनु भएको छ, अनि फेरि भिडियो बनाएर हालिदिनु भएको रहेछ हो। त्यहाँदेखिको फोन नम्बरहरू पनि अब दिनुभएको रहेछ। पहिलाको हाम्रो फोन नम्बर थियो नि त, पोहोरको साल सन्जोग सरले गरिदिनु भएको थियो नि त, न्युज च्यानलमै हालिदिनु भएको थियो नि त सन्जोग सरले कि।
अनि त्यति बेला पनि उठेको थियो पैसाहरू चाहिँ?
त्यति बेला उठेको थियो त, फेसबुकबाट 60,000 उठेको थियो हो, फेसबुकबाट, न्युज च्यानलबाट होइन। अन्त मनसन कमानको अर्पण सर हुनुहुन्छ नि।
हजुर, हजुर।
तपाईँलाई चिन्नुहुन्छ है अर्पण सरले?
हजुर, हजुर।
भन्नुहुँदै थियो अस्ति। अन्त अर्पण सरले यहाँ समाजको यहाँ बुढो दाजु हुनुहुन्छ ठुलो मान्छे, अन्त एउटा मिटिङ जस्तो सबैजना बसेर एउटा कागज बनाएर चाहिँ चिठी जस्तो उहाँ पठाउनु भएको थियो मनसन कमानको सरलाई। अन्त मनसन कमानको सरले पनि अब कति हजार त्यो उठाइदिनु भयो डोनेसन सबै जग्गा, अब आफ्नो साथीहरूलाई लगेर, केटाहरूलाई लगेर एनजिओमा काम गर्नुहुन्छ नि त मनसन कमानको सर। अन्त घरको गार्जेन को छ भन्दाखेरि मेरो घरको गार्जेन कोही पनि छैन, म एक्लै छु हो। अब मेरो घरको गार्जेन चाहिँ तपाईँ नै भएर जानुपर्छ भन्दाखेरि बिचरा सर आफै जानुभयो क्या। दुईपल्ट सर गइदिनु भयो, पैसा पनि उठाइदिनु भयो, मेरो घरको गार्जेन भएर सरै जानुभयो।
रिया, रिया है। रिया।
कान्छी, यता सुत न, यता, यता, यता गल।
नानीलाई चिसो हुँदैन दिदी? भुइँ पनि चिसै रहेछ।
एकछिनको लागि यहाँ सुताइदिएको कि, नभए त पलङमै सुताउँछु नानीलाई। सिलगढीमा कति दुई तिनवटा डक्टर देखाएको पहिला पनि हो, जाति भएन, त्यो भएर चाहिँ यहाँ जाति नभएर चाहिँ हामीले उता बाहिर लानु आँटेको डक्टर देखाउनु।
त्यही त एकजना दिदीले मलाई नम्बर पठाइदिनु भएको थियो कि डक्टरको, अन्त त्यहाँ भन्नु नि सस्तो पनि हो भन्दै थियो नि त।
पुरा देखाएको पहिल्यै। अहिले मलाई यहाँ यो नानी यस्तो बिमार छ भनेर म यहाँ अब पेन्टेकोसको चर्च जाँदै थिएँ, त्यहाँ सिस्टर आउनु हुँदो रहेछ, त्यो मण्डलीको चर्चको हुनुहुँदो रहेछ। त्यहाँदेखि यस्तो नानी बिमार छ भनेर भनेर चाहिँ सर उयो डक्टर आउनुभएको थियो अस्ति नै। त नानीको सबै कागजपत्रहरू हेर्नुभयो निमन्सको के कस्तो हो भनेर। त्यहाँदेखि यो नानीलाई ट्रिटमेन्ट यतै पनि हुनसक्छ भन्ने थियो कि। अब यता भएर त नभएर पैसाहरू उठाएर एनजिओको सरले उता पुऱ्याइदिएर अहिले ठिक भएको भनेपछि त अन्त यता देखाएर के फाइदा हो कि होइन भन्नु त?
ठिकै छ त्यसो।
यता देखाएर नभएर जाति नभएर त लगेको नि त उसलाई त।
कान्छी हो, कान्छी हो, खै हौ कान्छीले हेर न त।
रिया, अस्ति त पुरा रिसाएको थियो त हामी बोल्दा, आज त छैन त रिसाएको।
अस्ति भोकै थियो नि त, आज खाएर खिचडी खाएर पनि पुगेन कि बिहान दुई खेप खुवाएँ नि त, बिहान र अघि गरेर फेरि अघि भोकाएर त बिस्कुट खुवाइदिएँ।
खायो, खुवाउनु भयो? यहाँ हेर्नुहोस् है, अस्ति म आएर भिडियो बनाएर गएको कति भयो आज? आज टक्कै एक हप्ता भएछ।
भयो हजुर।
अन्त अब हामी त सोसियल मिडियामा कतिजना बिमारीको हाल्छौँ, कोही बेला अब बाजे बोजू, वृद्ध एकल बाजे बोजूहरूको हाल्छौँ सेवाको कार्यहरूको होइन।
हजुर हजुर
अब त्योहरू देखेर हाम्रो डोनरहरू धेरैजना हुनुहुन्छ, उहाँहरूले अब कति पुऱ्याओस् पुऱ्याउनु पनि होइन, हाम्रो काम देखेर उहाँहरूले सहयोग पठाइरहनुहुन्छ।
हजुर
अनि योपालि पनि मैले नानीको गएर उप यहाँ रहेछ यहाँ, योपालि अब तपाईँहरूको यहाँ आएर मैले भिडियो बनाएँ। एउटा बहिनीले मलाई जब भन्यो नानीको अवस्थाको बारे, तपाईँहरूको घरको बारेमा होइन, अनि म आफै आएर भिडियो बनाएर अलिकति सहयोग पनि गरिराखेँ।
हजुर
त्यस पश्चात चाहिँ मैले फेसबुकमा फेरि तपाईँहरूको पोस्ट गरेँ होइन, युट्युबमा पनि गरेँ।
हजुर
अनि त्यो तपाईँहरूको पोस्टहरू हेरेर विशेष गरी धन्यवाद चाहिँ म सम्पूर्ण मेरो फेसबुक साथीभाइहरूलाई जो देश विदेशमा बसेर हाम्रो भिडियो हेरिरहनु भएको छ अथवा हाम्रै छेउछाउमा रहेर पनि उहाँहरूले सहयोग राशिहरू कतिजनाले गुप्ती दानहरू पनि गर्नुभएको हुन्छ, गर्दै पनि आइरहनु भएको छ। सबैजनालाई एकमुष्टमा म धन्यवाद दिन चाहन्छु। अनि आज चाहिँ यहाँ म पैसा पनि ह्यान्डओभर गर्नु आइसकेको छु। हुनु चाहिँ दिदीले 13 तारिकको बादमा आउनु भन्नुभएको थियो है, तपाईँको उहाँको बाबा बित्नु भएको थियो, भएको छ। अन्त मैले चाहिँ 13 दिन चाहिँ किन पर्खिरहनु, अब तपाईँलाई पनि अब नानीको कोही बेला नानी बिचमै बिमार होला, हस्पिटल लानु पर्ला, त पैसा नहोला भनेर चाहिँ आजै आएर ह्यान्डओभर गर्दैछु। यहाँ चाहिँ आज चाहिँ हामी आएर फर्केको एक हप्ता भएछ। अनि मैले तपाईँहरूको यहाँनिर आएर भिडियोहरू बनाइदिइसकेपछि होइन, नानीको अवस्थाबारे मैले भिडियो बनाएर चाहिँ सोसियल मिडियामा हालेको थिएँ।
हजुर
अनि सोसियल मिडियामा तपाईँहरूको नानीको लागि धेरैजना दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको थियो।
हजुर
मेरो पोस्ट देखेर मेरै माध्यम तपाईँलाई चाहिँ यो पठाइदिनु भन्नुभएर चाहिँ यहाँ उठेको छ तपाईँको 51,000, 51,000 उठेको छ।
हजुर
र एक हप्तामा 51,000 जतिजनाले पनि नानीको लागि सहयोग गरिदिनु भयो, हरेकजनालाई धन्यवाद दिन चाहन्छु। अब हाम्रो चाहिँ यस्तो हो नि त दिदी, 6 वर्ष भयो हामीले एनजिओ चलाएको, सेवा गरेको होइन।
धन्यवाद छ सबैजनालाई।
अब हामी कोही बेला बोजूहरूको, एकल वृद्ध बाजे बोजूहरूको भिडियोहरू हालेको हुन्छौँ, कोही बेला अब बिमारीको लागि पनि तपाईँको छोरी नानी मात्रै होइन अरूको पनि हालेको हुन्छ।
हजुर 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 सबैलाई
अन्त सबैजना बिचरा हाम्रो डोनरहरू कतिजना पहिलाकै डोनरहरू पुरानै हुनुहुन्छ र हाम्रो भिडियोहरू हरेकपल्ट सेवा गर्नुहुन्छ, कसैले कम्ती कसैले बेसी गर्नुहुन्छ, तैपनि सबैजनालाई एकमुष्टमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
अनि यो पैसा चाहिँ आज म रियाको आमालाई हस्तान्तरण गर्दैछु, गर्नुहोस् ल।
तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। जतिजनालाई पनि यो पैसा दिनुभएको छ, नानीको लागि सहयोग गर्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद छ।
अब जाति हुनु ल।
छोरा भन्यो भने छोरी पनि त्यो एउटै छोरी हो होइन, ऊ मजाले पढेर नोकरी भयो भने त पछि आमाबाउले हेर्नु सक्छ बहिनीलाई भनेर नि। त्यही हो।
अन्त आफै दुःख सुख गरेर पढाउनु नि। अहिले त गभर्मेन्ट स्कुलहरूतिर प्रायः प्रायः डल्लै टाकटुकै त गभर्मेन्टले तै दिएको हुन्छ।
खाता किताबदेखि लिएर सबै थोक दिइहाल्छ नि।
त्यही त अब हेरौँ, अब यता फिक्स भयो भने यतै दिन्छु हो, भएन भने चाहिँ आफै।
पढाउनुहरू सकेन पछि बिचमा केहीबाट तपाईँलाई समस्याहरू भयो भने हामीलाई भन्दा हुन्छ। अब कतिजनाले हामीलाई गुप्ती दानहरू दिनुभएको हुन्छ होइन, त्यसको अब उहाँहरूकै त्यो दानलाई हामी नानीको लागि ड्रेसहरू जुत्ताहरू तपाईँलाई फीहरू तिर्नु असुविधा भयो भने।
अरू भन्दा नि यसलाई के लाग्छ भने नि गाडी भाडा लाग्छ महिनाको। अब हामी पढेको छैन, म अब उतै बस्नुपर्छ कि कता बसेर नानी ट्रिटमेन्ट गर्नुपर्छ कि यसको लागि हो। अब आमा बाउ पढेको छैन, उसलाई पढाउनु सिकाउनु भ्याउँदैन, तयारी बनाएर स्कुल पठाउनु भ्याउँदैन, त्यसको स्याहार सुसार पुग्दैन, फेरि गाडी भाडा ट्युसन पनि लगाइदिनु पऱ्यो, महिनामा 2000 2500 गाडी भाडा ट्युसन पनि लाग्छ।
स्कुल यहाँनिर गभर्मेन्ट स्कुलहरू छैन छेउछाउमा?
सेन्ट जोस प्राइमेरी छ नि, खाता किताबको दाम अहिले 5000, अस्ति 5000 लाग्यो, अब प्लस गर्दै गएपछि त अझ ज्यादा पनि लाग्छ खाता किताबको दाम। एडमिसनको त बेसी लाग्दैन, 1500 2000 2500 लाग्छ।
यो चाहिँ दिपिका म्यामको पोस्टबाट उठेको पैसा हो है, म गनिदिँदैछु ल। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 36, 37, 38, 39, 40, 41,
कान्छु।
50, 50, 51।
अब यो पैसाले चाहिँ तपाईँले नानीलाई के गर्नुहुन्छ, ट्रिटमेन्ट गर्नुहुन्छ होइन?
हजुर, बेङ्गलोर लान्छु ट्रिटमेन्ट गर्नु। अन्त तपाईँले अस्ति भिडियो गरिदिनु भएको थियो नानीको, तपाईँको भिडियो हेरेर हिजो एनजिओको उता पेदोङबाट म्याडमहरू आएर 13,000 ल्याइदिनु भएको छ नानीको लागि।
3000?
13,000।
13,000?
हजुर।
अब यो पैसा चाहिँ तपाईँले फाल्टो खर्चहरू नगरेर चाहिँ तपाईँले नानीलाई नै खर्च गर्नुपर्छ है तर दिदी।
हुन्छ, हुन्छ म्याडम।
अब हेर्नु, सधैँभरि अब हामीले पनि हेल्प मागिरहनु हामीलाई पनि अप्ठ्यारो होइन। हुनु त अब हाम्रो डोनरहरूले त हाम्रो पोस्ट देखेर त बिचराहरूले दिनुहुन्छ है दिनुहुन्छ।
हजुर।
तर अब हामीलाई पनि मागिरहँदा पनि अप्ठ्यारो हुन्छ होइन। तपाईँलाई अब हामीले उनीहरूलाई मागेरै भए तापनि या त उनीहरूले आफूले बुझेर भए पनि उहाँहरूको दुःखको कमाइ पठाइदिनु भएको हो नि त।
हजुर।
तर तपाईँले चाहिँ अब यो चिज चाहिँ राम्रोसँगले अब युटिलाइज गर्नु पर्यो। फेरि हामी बादमा आउँछ नानी कतिको अब कस्तो भयो होइन।
दिपिका बहिनीले दिनुभएको यो 51,000 पैसा लिएर नानीलाई लिएर ट्रिटमेन्ट गर्ने जाँदैछु म। अनि दिपिका बहिनीको भिडियो हेरेर हिजो पनि एनजिओकोहरू र पेदोङ न्युज च्यानलको दाजु र म्याडमहरू आउनुभएको थियो र 13,000 पैसा दिनुभयो यो नानीको लागि। र यो 51,000 र यो 13,000 पैसा लिएर नानी, सानो नानी लिएर म उता ट्रिटमेन्टको लागि बेङ्गलोर जाँदैछु। र नानी अलिक राम्रो जाति भएपछि दिपिका बहिनीलाई बोलाएर भिडियो बनाएर तपाईँहरूलाई रिजल्ट देखाउनेछु। फेरि पनि एकपल्ट तपाईँहरू सबैजनालाई, दाजुभाइ, दिदीबहिनी, आन्टी, अङ्कल सबैजनालाई धेरै धेरै धन्यवाद छ मेरो छोरीलाई सहयोग गरिदिनु भएकोमा।
मैले चाहिँ यहाँनिर दिदीलाई आएर 51,000 हस्तान्तरण गरिसकेको छु। अनि मेरो भिडियो हेरेर चाहिँ हिजो मात्रै पनि एउटा एनजिओ अनि न्युज च्यानलको भाइ हो या अथवा दाजु हो, उहाँहरू पनि आएर 13,000 हस्तान्तरण गरिदिनु भएछ है। नानीको लागि सहयोग पुऱ्याइदिनु भएकोमा उहाँहरूलाई पनि म मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जतिजनाले पनि मैले हालेको भिडियो हेरेर तपाईँहरूले उहाँहरूप्रति सहयोगको हात बढाइदिनु भयो होइन, तपाईँहरू सबैजनालाई फेरि पनि म एकमुष्टमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीले सोसियल मिडियामा हरेकजनाको बिमारीको भयो है, एकल वृद्ध बाजे बोजूहरूको भिडियोहरू यसरी अपलोडहरू गरेको समयमा तपाईँहरू जतिजनाले पनि देश विदेशमा बस्नुभएको हुनुहुन्छ अथवा हाम्रो नजिकै रहेर पनि हाम्रो माध्यम भएर सहयोगहरू गरिरहनु भएको हुन्छ, लगभग तपाईँहरूले सहयोग गरेकै कारणले गर्दा आज हामीले 6 वर्ष पनि सेवाको कार्य गर्न सफल भएका छौँ। यो सबै तपाईँहरूको कृपा, तपाईँहरूको आशीर्वादले गर्दाखेरि हो। अनि तपाईँहरू सबैजनालाई फेरि पनि हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अनि म पनि मेरो भिडियोबाट बिदा लिन चाहन्छु। Thank you सबैजनालाई।